कार्यक्रम धमाधम भइरहेछ हाम्रो उत्कृष्ट प्रशिक्षकहरूद्वारा यो थर्ड डान टोली र यता हाम्रो राखेपा प्रशिक्षक अधिकृत स्तर द्वितीय र यता सेकेन्ड डानको बद्री विष्ट गुरु राखेपा प्रशिक्षक अधिकृत स्तर द्वितीय। यता राम्रो 3-4वटा ग्रुप बनाएर भइरहेछ। अर्को हाम्रो यता साइज अनुसार यता हाम्रो राखेपा प्रशिक्षक अधिकृत स्तर नेपाल सरकार सबै कर्म दिपेश निरौला। यता हाम्रो राखेपा प्रशिक्षक कृष्ण बस्नेत अधिकृत स्तरीय। यता विश्व च्याम्पियनसिप कराटे महासङ्घ झापा सदस्य र उत्कृष्ट विश्व च्याम्पियनसिप खेलिसकेका विक्रम मेचे, राखेपा प्रशिक्षक अधिकृत स्तर नेपाल सरकार कृष्ण बस्नेत रेफ्री कमिसन संयोजक र 4 ठाउँमा ट्रेनिङ भइरहेछ। दिक्षान्त कार्यक्रम र यसभन्दा अघिल्लो हप्तादेखि नै हामीले विभिन्न ठाउँमा ट्रेनिङ पनि गरेका थियौँ 13 गतेदेखि नै र भोलिको सेड्युल पनि बिहानदेखि नै रहेको छ लिटल फ्लावरमा। त्यस पछाडि यहाँ, त्यस पछाडि इक्जाम हाम्रो आई हस्पिटलसँग हामीले जोडेका छौँ र विभिन्न सुरक्षा निकायसँग मोटिभेसनका कुराहरू, ज्ञानका कुराहरू, विभिन्न शिक्षाका कुराहरू, इक्जामका कुराहरू छन्। र यहाँ हाम्रो 6जना राखेपा प्रशिक्षक अधिकृत स्तर निरन्तर निस्वार्थ रूपमा लागिराख्नु भएको छ। स्वयंसेवक प्रशिक्षकहरू बिहानदेखि आउँदै जाँदै हुनुहुन्छ, एकदम 30-40 जना आइसक्नुभयो जानुभयो। निरन्तर हाम्रो यो सितोरियो कराते र झापा जिल्ला कराटे महासङ्घको समन्वय पनि रहेको छ र हाम्रा केन्द्रबाट प्रेम गुरु आउनु भएको छ, प्रेमलाल सचिवज्यू र अन्य गुरुहरू पनि आउनु हुँदैछ र भोलि व्यापक कार्यक्रम मोटिभेसन र सकारात्मक सन्देशसहित कार्यक्रम रहेको छ। धन्यवाद। कतिजना एब्सेन्ट छन्? नम्बर 1 दिपेश गुरु, दुर्गा गुरु, विक्रम मेचे।
अगाडिकोले 1
हाम्रो सितोरियोको महासचिव तथा कराटे महासङ्घ झापाको उपाध्यक्ष जीवन राई, यता विश्व च्याम्पियन दुर्गा दाई गुरुहरू सबै विभिन्न ठाउँमा एकदम उत्कृष्ट। इलामको अलिकति रेस्टमा गएको हुनाले अलिकति सङ्ख्या कम छ इलामको। यता पनि हाम्रो हुँदैछ निरन्तर। दुई तिनवटा डोजो सम्हाल्ने सन्तोष राई हाम्रो भाइ एकदम ऊर्जाशील। रिटायर जिन्दगीमा कहिले रिटायर हुँदैन ऊर्जाशील मान्छेहरू होइन, जागिर रिटायर होला तर काम गर्ने ऊर्जा कहिले रिटायर हुँदैन। कृष्ण दाई, बद्री गुरु, राजेन्द्र भाइ।
त्यस्तो अब झुक्किएर दियो भने पनि उसले झन्डा तानिहाल्नुपर्छ, जजले झन्डा तान्नुपर्छ। यदि तानेन भने तातामी म्यानेजरले उसलाई वार्निङ गर्छ, उसको स्कोरलाई काट्छ। तातामी म्यानेजरले स्कोर काट्छ, उसलाई सच्चिने मौका दिन्छ र सच्चिँदैन भने उसलाई फेरि कारवाही गर्छ। तातामी म्यानेजरको भनेको त्यति पावर हुन्छ रेफ्री र जजलाई, किनभने रेफ्री र जजको कारणले गर्दा नै गेम राम्रो हुने हो। इमान्दार रेफ्री भयो भने खेलाडी पनि राम्रो हुन्छ। खेलाडीलाई जजले गलत पोइन्ट दियो भने पनि त्यो कान्छाले र तातामी म्यानेजरले त्यो गलत पोइन्ट काट्नु पाउँछ।
खोइ फोटो
जजले यदि गलत पोइन्ट देखाएको छ भने र कान्छाले त्यतिखेर त्यो पोइन्ट काट्नु पाउँछ।
खोइ
होइन जो दुईजनाले जजले देखायो भनेर त्यो हुँदैन। पहिला पहिला जजले स्कोर दियो।
फोटो
होइन, म भिडियो पो गरेँ त।
भिडियो क्लिप पनि, फोटो पनि।